बसाईसराई निजी विद्यालयप्रतिको आकर्षणले म्याग्दीको झम्किली गाविसको मरेकको जन्द्रज्योती प्राथमिक विद्यालयमा विद्यार्थीको संख्या घट्दो छ। करिब 29 घरधुरी रहेको गाउँमा अधिकांशले आफ्ना छोराछोरीलाई सदरमुकाम बेनी बजार तथा जिल्ला बाहिर पठाउन थालेपछि विद्यालयमा हाल 8 जना मात्र विद्यार्थी अध्ययनरत छन्। 3वटा कोठा रहेको भवनमा एउटै कोठामा 3 कक्षाका विद्यार्थीलाई पढाउने गरिएको छ। गाउँको छेउमा रहेको विद्यालयमा यस हप्ता 2 जना विद्यार्थी थप भई 10 जना पुगे पनि केही नियमित रूपमा उपस्थित हुँदैनन्। चिटिक्क मिलेको सानो बस्ती भए पनि सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोणका कारण विद्यालयमा विद्यार्थीको संख्या न्यून बनेको प्रधान अध्यापक दिलबहादुर थापाले जानकारी दिनुभयो।
यहाँको घरधुरी संख्या जम्मा यो सेवा क्षेत्रभित्रको 29 घरधुरी संख्या र यसमा विद्यार्थी संख्या पहिला केही घट्दो रूपमा थियो, अहिले चाहिँ केही सुधार भएर 8 जना छन् र कक्षा 1 मा 4 जना, 2 मा 2 जना, 3 मा चाहिँ 3 जना यसरी चाहिँ नि छन् र दुईजना सरहरू छौँ। र यहाँदेखि छिमेकी विद्यालय श्री मुसुङदोले निमाविमा जान 2 घन्टा र बराङ्जा गाविसको जुन महेन्द्र रत्न उच्च माविमा जान जाने 2 घन्टा लाग्ने अनि खोला भिर यसरी चाहिँ भौगोलिक कठिनाइले गर्दाखेरि यहाँको विद्यार्थी अन्यत्र जान गाह्रो छ।
सेवा क्षेत्रमा रहेका घरधुरीमा घर दैलो अभियान, सामूहिक विद्यालयको शिक्षा र गुणस्तरीयताका बारेमा जानकारी गराउने गरिएको भए पनि स्थानीयले चासो नदेखाउँदा अपेक्षाकृत विद्यार्थी संख्या बढाउन नसकिएको शिक्षकको भनाइ छ। 2041 सालमा स्थापना गरिएको विद्यालयमा विद्यार्थी संख्या वृद्धि नभएपछि एउटै कोठामा 1 देखि 3 कक्षासम्मको पढाइ सञ्चालन गरिँदै आएको छ। विद्यार्थी संख्या घटेपछि विद्यालय गाभ्ने प्रस्ताव गरिए पनि असम्भव प्राय बनेको छ। सेवा क्षेत्र अन्तर्गत गाविसकै मुसुङडोले निमाविमा पुग्न 2 घण्टा र छिमेकी बजारका विद्यालयमा पुग्न 1.5 घण्टा लाग्ने भएकाले समस्या भएको जिल्ला शिक्षा कार्यालयका स्रोत व्यक्ति दुर्गाराम सुवेदीले बताउनुभयो।
यो विद्यालयबाट मुसुङडोलेमा लैजान यसैको वडामा माथि लैजान पनि विद्यार्थीलाई झन्डै 1.5-2 घण्टा समय लाग्ने, अनि त्यसपछि बरन्दा लैजाँदा पनि खोला पर्न पर्ने झन् 1.5-2 घन्टा लाग्ने र छामडाँडा भृकुटी प्राविमा लैजाँदा पनि सक्नु र अर्को पर्ने र 1.5 घन्टा जति बाटोको चाहिँ दूरी पर्ने भएको हुनाले विद्यार्थीको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि थोरै विद्यार्थी भए पनि यहाँ विद्यालय र विद्यार्थीलाई पठन पाठनको व्यवस्था गरिएको छ।
विद्यालय गाभ्दा विद्यालयमा आउने विद्यार्थी सम्बन्धित विद्यालयमा पुग्न नसक्ने र शिक्षाको पहुँचबाट वञ्चित हुने भएकाले पनि तत्काल यस्तो अवस्थामा सञ्चालन गर्न जिल्ला शिक्षा कार्यालयले समेत अनुमति दिएको छ। सामुदायिक विद्यालयहरूप्रतिको बढ्दो विकर्षणप्रति सरकारवाला निकायहरूले भने खासै गम्भीर्यता देखाउने गरेको पाइँदैन। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।